बच्चाहरूमा पनि थाइराइड चाहिँ हुन्छ, तर यो थाइराइड कमन चाहिँ एडल्ट एजमा यो तेस्रो र चौथो डिकेड्समा 30 र 40 वर्षको उमेरमा सबै एज ग्रुपमा हुन्छ, तर यो एडल्टमा कमन हुन्छ र महिलाहरूमा चाहिँ बढी हुन्छ, पुरुषभन्दा महिलामा बढी हुन्छ। तर बच्चाहरूमा पनि थाइराइडको डिसअर्डर हुन्छ। कहिलेकाहीँ बच्चाहरूमा जेनेटिक कारणले गर्दाखेरि अथवा थाइराइड ग्ल्यान्डको फर्मेसन जुन आमाको पेटमा बच्चा हुँदाखेरि थाइराइड ग्ल्यान्ड जुन फर्मेसन हुन्छ त्यति बेला चाहिँ थाइराइड ग्रन्थि नबनेको कारणले गर्दाखेरि पनि बच्चा जन्मिने बित्तिकै इन्फ्यान्टहरूमा, बच्चाहरूमा, सानो बच्चामा पनि कन्जेनाइटल हाइपोथाइराइड हुन्छ। कन्जेनाइटल हाइपोथाइराइड भनेको यो हाम्रो जुन ग्रन्थि नर्मल बन्नुपर्ने हो त्यो जन्मिँदाखेरि त्यो ग्रन्थि चाहिँ नभएको कारणले गर्दाखेरि सानो बच्चामा पनि कन्जेनाइटल हाइपोथाइराइडिज्म हुन्छ। चाइल्डमा पनि हुन्छ। चाइल्डमा एडल्टको भन्दा चाहिँ कमै हुन्छ, तर चाइल्डमा पनि हुन्छ। र यसको लक्षण बच्चाहरूमा जस्तै सानो बच्चा छ भने बच्चालाई जन्डिस हुनसक्छ, बच्चाको वेट गेन हुँदैन, बच्चा इरिटेबल हुन्छ, बच्चाको चाहिँ हाइट चाहिँ जुन नर्मल हाइट गेन गर्नुपर्ने हो, नर्मल हाइट बच्चाको हुनुपर्ने हो, जसरी अब ड्युरेसनको हिसाबले, समयको हिसाबले जुन बच्चाको हाइट र वेट हुनुपर्ने हो त्यो चाहिँ कम हुँदै जान्छ। सर्ट स्टेचर हुन्छ, बच्चा पुड्को सानो हुँदै जान्छ। बच्चा चाहिँ हाइपोथाइराइड यदि हार्मोन कम छ बच्चामा भने चाहिँ बच्चा सुस्त हुन्छ, बच्चा त्यति एक्टिभ हुँदैन। बच्चा अब एकदमै सानो बच्चा छ भने बच्चाहरूलाई चाहिँ फिडिङमा पनि प्रब्लम हुन्छ, दुध चुस्ने नचुस्ने चाहिँ बच्चा त्यस्तो खालको हुन्छ। र यस्तो अवस्थामा हामीले चाहिँ बच्चाहरूलाई चाहिँ इन्डोक्राइनोलोजिस्ट या बाल विशेषज्ञलाई चाहिँ देखाएर थाइराइड फङ्सन टेस्ट गरेर हामी बच्चाहरूमा थाइराइड छ कि छैन त्यो पत्ता लगाउन सक्छौँ।